हाम्रो एडमिनिस्ट्रेटरलाई एकदमै हामी विश्वास गर्छौँ है। र जुनै पार्टीको होस्, आज यो फेक आइडी चलाउने म एकदमै being a नारी vice president in charge law and order police प्रशासनलाई यही रिक्वेस्ट गर्न चाहन्छु है, जसले यो फेक आइडी चलाएको छ यसलाई एकदमै चाँडैभन्दा चाँडै एक्सन लिइदिनुहोस् भनेर भन्न चाहन्छु। बिङ अ भाइस प्रेसिडेन्ट नारी इन्चार्ज भएकोले गर्दा मैले पनि एउटा कुरा एक दुई कुरा राख्नै पर्ने भयो है। र दुःख लाग्छ है, यसरी एउटा नारीको कुरा लिएर यति बेसी मिडियामा चर्चा गर्नु मन परेको छैन। जसलाई भयो आज है, हाम्रो अब योजना बहिनी भन्ने है, उहाँले जुन चाहिँ एट्याक भएको छ यो सोसियल मिडिया थ्रु है, फेक आइडी जसले चलाउनु भएको छ एकदमै नराम्रो, त्यो उहाँको लागि म एकदमै एकदमै सो सरी फर हर। म पनि एकदमै कन्डेम गर्न चाहन्छु है, यो फेक आइडी कसले चलाएको छ यो अहिलेसम्म प्रुफ भएको छैन है। र जुनै पार्टीको पनि हुनसक्छ, तर एकदमै राम्रो होइन यो, यसको लागि म एकदमै कन्डेम गर्न चाहन्छु। र विशेष जुन चाहिँ है अहिले कुरा गर्दै लाँदाखेरि उहाँले जुन चाहिँ ब्यानरमा हिजो प्रेस कन्फरेन्स भयो है, एउटा एसडिएफको ब्यानरमा भएको छ है, डिरेक्टली ब्लेम गर्नुभएको छ उहाँले है, एसकेएम पार्टीले फेक आइडी चलाएर गर्यो भन्ने कुरा है। मलाई लाग्छ है, हामी एसकेएम पार्टी 32वटा सिट भएको गभर्मेन्ट चलिरहेको छ। नारीको यति बेसी योजनाहरू भनौँ है, नारीलाई मान सम्मान कुनै कुरोमा पनि कमी कमजोरी केमा पनि छैन। र हामी के को डर भएर चाहिँ हाम्रो पार्टीले चाहिँ फेक आइडी चलाउँछ। मलाई लाग्छ, मलाई एकदमै हाम्रो पार्टीको फेक आइडी होइन जस्तो लाग्छ। र हो भए पनि कुनै दिन भोलिको दिन अहिलेसम्म प्रुफ भएको छैन है। म बिङ अ नारी इन्चार्ज म रिक्वेस्ट गर्न चाहन्छु है, जुनै पनि पोलिटिकल पार्टी, चाहे हाम्रो एसकेएम नै होस् अरू जुनै पार्टी होस् है, एउटा नारीलाई लिएर नारीको इस्यु लिएर पोलिटिकल माइलेज बढाउने काम नगरिदिनुहोस् भनेर म यो स्टेजबाट म हात जोडेर रिक्वेस्ट गर्न चाहन्छु। नारीलाई अगाडि राखेर नारीको इस्यु लिएर पोलिटिकल माइलेजको लागि नखेलिदिनुहोस् भनेर म एकदमै रिक्वेस्ट गर्न चाहन्छु। र जति पनि अहिले है कुरा चलिरहेको छ, अघि हाम्रो म्याडमले राख्नुभयो धेरै कुराहरू है, दुःख लाग्यो एकदमै, कतिवटा कुरो मैले पनि सुनेको थिइनँ है, आज सुन्दा म इमोसनल पनि भएँ। र अब अलिकति अब सबैजना है रियालिटीमा जिउने काम गरौँ है, राम्रो कामको लागि अगाडि बढौँ। राम्रो काम गर्दाखेरि त्यो चिजलाई नेगेटिभमा नलैजाउँ है। अब हुन त हामीले देख्दाखेरि म्याक्सिमम् सबै प्राय मान्छे जति अब सिक्किमभरिको नारीहरू धेरै नै खुसी छ जस्तो लाग्छ है। अब आफैले आफै सड्काउनु त भएको छैन, तर हामीले जति जति फेस गर्दैछौँ आज राम्रो कुरा चलिरहेको छ है। अब सानो सानो एउटा ओनर गरेकोमा है, एउटा पिङ्क सिटीको कुरा अघि म्याडमले राख्नुभयो है, जुन चाहिँ डेटालाई सर्वे गरेर कुरा गरिदिनुहोस् भन्ने कुराहरू है, जुन चाहिँ आज वुमेन एकदमै सेफ छ भनेर नेसनल लेभलदेखि एउटा स्टेट सिक्किमलाई प्रुफ गर्नुभएको छ है। यो कुराहरू लिएर यो एउटा नारीलाई सम्मान दिएको है, एउटा सिम्बोलाइज गरेको हो, पिङ्क सिटी रनर भनेर एउटा नारीहरूको लागि सम्मान गर्नुभएको है हाम्रो लिडरले है। र यसरी नै आज हेर्नुहोस् नारीहरू कहाँ कहाँ पुगिसकेको छ, सबैले एकदमै रियालिटी आफ्नो आँखाले हेरिरहेको छ, देखिरहेको छ सबैजनाले। त्यसरी नै हेर्नुहोस् आज कुरा गर्दै लाँदाखेरि है, अब धेरै कुरा नगरौँ, आज नै एउटा हाम्रो फ्रेन्डली म्याच फुटबल म्याच हुन गइरहेको छ, त्यो पनि एउटा सम्मान हो नि नारीलाई। यहाँनिर नारीलाई फुटबल खेलायो भनेर पनि भोलि फेरि केही कुरा लिन्छ होला है, यो त एउटा सम्मान गरेको। यस्तो पोजिटिभ कुरालाई पोजिटिभ लिनुहोस् है, जसले नेगेटिभ लिनुहुँदैछ तपाईँहरू नेगेटिभ माइन्डले भरिसकेको छ है। म यहाँबाट तपाईँहरूलाई इन्भिटेसन पनि दिन चाहन्छु है, आज हाम्रो 4 बजी पाल्जोर स्टेडियममा फ्रेन्डली फुटबल म्याच हुन गइरहेको छ, तपाईँहरू पनि आउनुहोस्, इन्जोय गर्नुहोस् है, हेल्दी टक गरौँ, यस्तो फेक कुरालाई लिएर अगाडि बढाएर एउटा पोलिटिकल माइलेज पाउने कोसिस नगरौँ है। हामी सबै मिलेर नारीको विषयमा जुनै नराम्रो कुरा आउँदा पनि तपाईँहरूले जुनै साथ माग्नुभयो भने हामी रेडी छौँ एकदमै। र म यहाँबाट यो रिक्वेस्ट गर्न चाहन्छु है, हाम्रो एडमिनिस्ट्रेटरलाई एकदमै हामी विश्वास गर्छौँ है। र जुनै पार्टीको होस्, आज यो फेक आइडी चलाउने म एकदमै बिङ अ नारी vice president in charge ल एन्ड अर्डर पुलिस प्रशासनलाई यही रिक्वेस्ट गर्न चाहन्छु है, जसले यो फेक आइडी चलाएको छ यसलाई एकदमै चाँडैभन्दा चाँडै एक्सन लिइदिनुहोस् भनेर भन्न चाहन्छु। र जसलाई यो एट्याक भएको छ उहाँको लागि हामी सम्पूर्ण सिक्किम एसकेएम पार्टी नारी शक्तिबाट एकदमै कन्डेम गर्नु पनि चाहन्छु। यति भन्दै मेरो कुरा यहीँ राख्न चाहन्छु। Thank you.